नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। स्थानीय चुनावको तयारी थाल्न निर्वाचन आयोगलाई सरकारले पत्र लेख्ने, स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन अध्ययनका लागि समिति गठन। स्थानीय तह निर्वाचन विधेयक सहित स्थानीय चुनाव सम्बन्धी सबै कानुन संसदबाट पारित। चुनाव घोषणाका विषयमा सत्ता पक्ष र विपक्षी सांसदको आफआफ्नै तर्क। काम सुरु भएको 11 वर्षपछि खिम्ती ढल्केबर प्रसारण लाइनको उद्घाटन, आयोजना निर्माणमा ढिलाइ गर्नेलाई कारवाही गर्ने प्रधानमन्त्री दाहालको चेतावनी। शरणार्थी पुनर्स्थापनालाई लिएर अमेरिका र अस्ट्रेलिया बीच तनाव। अमेरिकी राष्ट्रपति ट्रम्प र अस्ट्रेलियाका प्रधानमन्त्री टर्नबुल बीच टेलिफोनमै विवाद। र कृष्ण मोहन स्मृति राष्ट्रिय खुला ब्याडमिन्टनमा पुरुषतर्फको उपाधि रत्नजित तामाङले जिते, महिलातर्फ उनकी दिदी नङसल तामाङ च्याम्पियन।
सरकारले स्थानीय निर्वाचनका लागि तयारी सुरु गर्न निर्वाचन आयोगलाई आग्रह गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषदको आज बसेको बैठकले स्थानीय चुनावका लागि आवश्यक काम अघि बढाउन निर्वाचन आयोगलाई पत्र पठाउने निर्णय गरेको हो। निर्वाचनको मिति तोक्ने विषयमा दलहरूबीच कुरा मिल्न नसकेपछि सरकारले पत्र पठाएर आयोगलाई आन्तरिक तयारी सुरु गर्न भनेको हो।
स्थानीय निर्वाचनको लागि आवश्यक तयारी गर्न निर्वाचन आयोगलाई अनुरोध गर्ने निर्णय गरिएको छ। स्थानीय निर्वाचन लिखित आग्रह गर्ने होइन, अब त्यो 15 दिन पछाडि आउँछ नि रिपोर्ट यहाँ।
निर्वाचन आयोगले सबै कानून पारित गरेर दिएपछि चुनावका लागि कम्तीमा 120 दिन चाहिने बताउँदै आएको छ। निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले चुनावका लागि तयारी अवस्थामै रहेको भन्दै सरकारको पत्र पाएपछि काम अघि बढाउने बताउनुभयो। स्थानीय तह निर्वाचन विधेयक संसदले पारित गरे पनि स्थानीय तह कि निकायको निर्वाचन भन्नेमा दलहरूबीच कुरा मिल्न सकेको छैन। तत्काल निर्वाचनको मिति तोक्न माग गरेको प्रतिपक्षी एमाले स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताउँदै आएको छ। सत्तारूढ दलहरू भने मधेस केन्द्रित दलसँग कुरा मिलेमा स्थानीय निकायकै भए पनि निर्वाचन गर्नुपर्ने बताउँदै आएका छन्। आजको मन्त्रीपरिषद बैठकले राज्य पुनर्संरचना आयोगको प्रतिवेदन अध्ययन र सुझावका लागि 3 सदस्यीय समिति समेत गठन गरेको छ। स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा गठित समितिमा नवीन्द्र राज जोशी र दीपक बोहरा सदस्य रहनु भएको छ। यस्तै सरकारले शिशिर ढकाललाई सचिवमा बढुवा गर्ने निर्णय गरेको छ। व्यवस्थापिका संसदले स्थानीय तह निर्वाचन विधेयक पारित गरेको छ। यो सँगै स्थानीय निर्वाचनका लागि आवश्यक सबै कानून पारित भएका छन्। संसदको स्थानीय निर्वाचन विधेयक बहुमतले पारित गरेको हो। निर्वाचन आयोग सम्बन्धी, मतदाता नामावली सम्बन्धी र निर्वाचन कसुर तथा सजाय विधेयक संसदले यसअघि नै पारित गरिसकेको छ। तर संसदबाट निर्वाचन कानूनहरू धमाधम पारित भए पनि दलहरूबीच निर्वाचनबारे विवाद कायमै छ। सत्तारूढ दलका सांसदहरूले स्थानीय तह पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदन पुनरावलोकन गरेर मात्र चुनावको मिति घोषणा गर्नुपर्ने बताएका छन्।
प्रतिवेदन भौगोलिक दृष्टिकोणले, जनसङ्ख्याको दृष्टिकोणले, जनतालाई सुविधाको दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले उपयुक्त छैन। त्यसकारण यो प्रतिवेदनलाई अविलम्ब सामान्य सभामुख महोदयजीको मार्फत म पुनरावलोकनको लागि आग्रह गर्दछु।
नेपालमा विभेदलाई अझ चर्काउने र नेपाली जनताको एकतालाई खलबनाउने ढाँचामा आएको छ। त्यसैले यो प्रतिवेदनको लाई फेरि पूर्ण विचारको लागि फर्काउनु बाहेक अरू विकल्प मैले हेर्दैन। म विशेष आग्रह गर्न चाहन्छु।
विपक्षी दलहरूले भने कानून बने पनि सरकार निर्वाचन गराउने ध्याउन्नमा नरहेको भन्दै तत्काल मिति तोक्न सरकारसँग माग गरे।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई भारतबाट चाहिँ दबाव आएको छ, स्थानीय तहको निर्वाचन रोक्नु भन्ने कुरा उहाँले बोलिराख्नु भएको छ। सामान्य सभामहोदय, यो राष्ट्र अत्यन्त गम्भीर अवस्थामा छ।
तर मधेसी मोर्चामा आबद्ध सांसदहरूले प्रतिवेदन पुनरावलोकन र संविधान संशोधन प्रस्ताव टुङ्गोमा पुर्याएर मात्र चुनावको मिति तोक्नुपर्ने अडान छाडेका छैनन्।
कि जबसम्म संविधानमा संशोधन परिमार्जित हुँदैन, स्थानीय निर्वाचनको वातावरण बन्दैन र हामी स्थानीय निर्वाचनमा सहभागी हुँदैन।
संसदले आज पारित गरेको विधेयकमा स्थानीय तह निर्वाचनमा थ्रेसहोल्ड नराख्ने, निर्वाचन भएको 5 वर्ष पुग्नुभन्दा 2 महिना अघि नै अर्को चुनाव गर्ने, स्थानीय तहका प्रमुख र उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने लगायतका व्यवस्था छ। थ्रेसहोल्डमा कुरा नमिल्दा राजनैतिक दल सम्बन्धी विधेयक भने राज्य व्यवस्था समितिमै रोकिएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले माघ 12 गते संसदबाट पारित निर्वाचन आयोग विधेयक र मतदाता नामावली विधेयक प्रमाणीकरण गर्नुभएको छ। संसदले पारित गरेका विधेयकहरू राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ।
सर्वोच्च अदालतले कान्तिपुर पब्लिकेशन्स विरुद्ध गरेको अदालतको अवहेलना सम्बन्धी निवेदन खारेज गरिदिएको छ। न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ र सपना प्रधान मल्लको संयुक्त इजलासले कान्तिपुर दैनिकमा प्रकाशित समाचार र लेखका विषयमा सर्वोच्च अदालतमा परेको अदालतको अवहेलना सम्बन्धी निवेदन खारेज गरिदिएको हो। 2071 साल वैशाख 9 गते सर्वोच्च अदालतका लागि नियुक्त भएका 8 जना न्यायाधीशको विषयमा संसदीय सुनवाई विशेष समितिमा परेका उजुरीका आधारमा प्रकाशित समाचारलाई अदालतको अवहेलना भएको भन्दै सर्वोच्च अदालतमा निवेदन परेको थियो। अधिवक्ता रत्न कुमारी श्रेष्ठले कान्तिपुर पब्लिकेशन्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहिया, निर्देशक स्वस्तिका सिरोहिया, प्रधान सम्पादक सुधीर शर्मा र पत्रकार घनश्याम खड्कालाई विपक्षी बनाएर सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो। कान्तिपुर दैनिकमा प्रकाशित समाचार र सम्पादकीयले अदालतप्रतिको जनआस्थामा चोट पुर्याई न्याय सम्पादनमा हस्तक्षेप हुने भएकाले अदालतको अवहेलना अन्तर्गत कारवाही गर्न निवेदनमा माग गरिएको थियो। अदालतले संवैधानिक व्यवस्था अनुसार संसदको सुनवाई समितिमा उठेका प्रश्नहरूलाई सुसूचित गर्ने उद्देश्यले असल नियतले समाचार सम्प्रेषण गरेको कार्य अदालतको अवहेलना मान्न नसकिने उल्लेख छ। यस्तै कान्तिपुर दैनिकमा प्रकाशित पत्रकार विजय कुमारको लेखका विषयमा परेको अर्को अवहेलना सम्बन्धी निवेदन पनि खारेज गरेको छ। लेखमा उल्लेख भएका केही कुरालाई मात्र टपक्क टिपेर अदालतको अवहेलना जन्य शब्दहरू रहेको भन्न नमिल्ने अदालतले ठहर गरेको छ। प्रोत्साहन भत्ता बढाउन पहल भइरहेको भन्दै स्थानीय विकास मन्त्रालयले गाविस सचिवहरूलाई काममा फर्कन आग्रह गरेको छ। सेवा सुविधा बढाउन माग गर्दै गाविस सचिवहरूले आजबाट काम ठप्प पारेपछि मन्त्रालयले विज्ञप्ति जारी गरी जनतालाई अप्ठ्यारो पर्ने गरी काम नरोक्न आग्रह गरेको हो। मन्त्रालयका सहसचिव चक्रबहादुर बुढाले गाविस सचिवहरूको माग अनुसार भत्ता वृद्धि गर्न सहमतिका लागि अर्थ मन्त्रालयमा पठाइसकेको बताउनुभयो।
कतिपय मागहरू पुरा भइसकेका छन् भने कतिपय मागहरू पुरा हुने क्रममा छन्। मन्त्रालयले व्यवस्था गरेको छैन। मन्त्रालय सधैँ उहाँहरूको मागलाई चाहिँ सकारात्मक रूपमा लिएर माग पुरा गर्ने, उहाँहरूको चाहिँ पीडा दुःख हामीले पनि सुन्छौँ। उहाँहरूलाई समस्याहरू छ, विभिन्न कठिनाइहरू छन्, असुरक्षाको कुरा पनि छ, विभिन्न कुरा भयो हुनाले उहाँहरूको कुरा सुन्छौँ र उहाँहरूको कुरालाई क्रमशः हामीले मन्त्रालय लेभलबाट गर्न सक्ने समाधान हामी गर्छौँ भनेर एउटा सकारात्मक क्रियाशीलता हामीले देखाएका छौँ।
भूकम्पपछिको पुनर्स्थापना र स्थानीय तह निर्वाचनको तयारी भइरहेका बेला गाविस सचिवहरूको आन्दोलनले ग्रामीण क्षेत्रमा ठूलो असर पारेको छ। अब जनताको आवाज हामीले आज काभ्रे, धादिङ, गोरखाका सर्वसाधारण सेवाग्राहीलाई सोधेका छौं। गाविस सचिवहरू आन्दोलनमा उत्रिँदा तपाईहरूलाई कस्तो समस्या भएको छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
नागरिकता बनाउने सिफारिसमा रोकिन्छ। भूकम्प पीडितले अब भर्खर पहिलो किता लिएर पनि दोस्रो किताको सिफारिस पाउनको लागि त्यसमा चाहिँ वञ्चित हुनुपर्छ।
टाढादेखि आउँदाखेरि नि यहाँ आएर सचिवले हामी काम गर्दैन भन्दाखेरि हामी जनताहरूलाई कति मारमा परेको हुन्छ।
आज खोइ के आन्दोलनले आन्दोलन जानु भएको छ अरे, खोइ के हो हाम्रो काम हुने हो कि नहुने।
नागरिकता बनाउनु पर्ने थियो अनि सचिवै नआएपछि सही भयो त। अनि अब नागरिकता नि बन्ला नबन्ला कति दिन आउनु।
आफ्नै मात्रै समस्या उहाँहरूले भन्नुहुन्छ, यहाँ जनताको समस्या चाहिँ बुझ्नु भएको छैन। सानोतिनो कुरोमा त्यतिकै घुमिरहनु पर्छ कि हामी।
सरकारको तलब खाइरहेछन्, राम्रोसित काम गर्नु पर्यो, सेवा गराई हामीलाई दुःख भइरहेछ।
नागरिकता, जन्मदर्ता, बिहा दर्ता गराउन चाहिँ समस्या भयो।
हामीले डिपिसी गरिसक्यौँ, त्यसको दोस्रो किस्ताको आइसकेको हामीले सूचना पायौँ। उहाँहरू आउनु भएन भने हामीहरूलाई केही रोकिने भन्ने डर छ।
आन्दोलन गर्ने कर्मचारीले के सम्झिनु पर्यो भने मलाई सेवा सुविधा पुग्दैन भन्ने भने मासु पसल राख्न जानु पर्यो, व्यापार गर्नु पर्यो।
गाविसमा बढी नबसिकन सदरमुकाममा बस्ने गर्छन्, टिएडिए उनीहरू त्यहीँ बसेर चाहिँ खाने गर्छन्। गाविसको रकम उनीहरू अत्याधिक खाने। अब के को लागि यिनीहरूले आन्दोलन गर्ने?
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले जलविद्युत आयोजनाको काम समयमा पूरा नगर्ने कम्पनीलाई कारवाही गर्ने चेतावनी दिनुभएको छ।
निर्माण सुरु भएको 11 वर्षपछि सम्पन्न दोलखाको खिम्ती ढल्केबर प्रसारण लाइनको आज उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री दाहालले निर्माणाधीन आयोजनामा जानाजान ढिलाइ गर्ने कम्पनी र प्राविधिकलाई कारवाही गर्ने चेतावनी दिनुभएको हो।
आयोजना सम्पन्न गर्ने कोसिस गर्नुहोस्। मैले नेपाल सरकारको तर्फबाट सचिवहरूलाई अगाडि राखेर सचिवहरूलाई नोट गर्न लगाएको छु, जसले समयभन्दा अगाडि गुणस्तरीय र पारदर्शी ढंगले आयोजना सम्पन्न गर्छ त्यहाँ काम गर्ने कर्मचारी, इन्जिनियर या सबै मजदुरसम्मलाई पनि राज्यको तर्फबाट पुरस्कृत गर्ने र ढिला सुस्ती गर्नेलाई दण्डित गर्ने कुराको सुरुवात यहीँबाट हुनुपर्दछ भनेर मैले भनेको छु।
यस्तै ऊर्जा मन्त्री जनार्दन शर्माले सरकारकै अन्तर्विरोधका कारण जलविद्युत आयोजना निर्माणमा समस्या हुने गरेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले खिम्ती ढल्केबर प्रसारण लाइनले नेपालमा उत्पादन भएको विद्युत निर्यात गर्न सहज भएको बताउनुभयो। 700 मेगावाट प्रसारण क्षमता रहेको यस लाइनमा हाल एकतर्फी 350 मेगावाट विद्युत ल्याइएको छ। ढल्केबरदेखि किर्नेटारसम्म 74 किलोमिटर लामो यो प्रसारण लाइन 1 अर्ब 95 करोड 46 लाखमा निर्माण भएको विद्युत प्राधिकरणले जनाएको छ। सरकारले बहिरङ्ग सेवामा थप गरिएको समय कडाइका साथ लागू गर्ने तयारी गरेको छ। सबै सरकारी अस्पतालले बहिरङ्ग सेवा 5 बजेसम्म सञ्चालन गर्नुपर्ने सरकारी निर्णय कार्यान्वयनमा नआएपछि सरकार थप कडाई गर्ने निष्कर्षमा पुगेको हो। कान्तिपुर समाचारसँग कुरा गर्दै स्वास्थ्य मन्त्री गगन थापाले केही कानून आवश्यक परेकाले तत्काल पारित गरी कार्यान्वयनमा लगिने बताउनुभयो।
सम्बन्धित चिकित्सकहरू, उहाँहरूको संगठन सबैसँग बसेर कुराकानी गरेर हामी एउटा निष्कर्षमा पुग्यौँ, जुन निष्कर्षको आधारमा हामी अहिले एउटा यस्तो खालको अस्पतालहरू सबै बिहान 9 बजेदेखि 3 बजेसम्म चल्नुपर्छ। 3 बजेदेखि 5 बजेसम्म अस्पतालले चिकित्सकहरूको रुचि अनुसार एक्सटेन्डेड हेल्थ सर्भिस भनेर अतिरिक्त पैसा लिएर गर्ने पे क्लिनिक चलाए पनि हुन्छ वा ओभर टाइम आफूले गरेको सर्भिसको पैसा लिने गरिकन ओभर टाइम सर्भिस अन्तर्गत चलाए पनि हुन्छ।
बहिरङ्ग सेवा सञ्चालन हुनुपर्ने समयमा डाक्टरहरूले बिना अनुमति निजी अस्पताल वा मेडिकल सेन्टरमा काम गरेको पाइए तत्काल कारवाही गरिने मन्त्री थापाले बताउनु भएको छ।
सर्वोच्च अदालतले इच्छा मृत्युको कानूनी अधिकारका विषयमा परेको रिटमा नेपाल बार एसोसिएसनबाट एमिकस क्युरी बोलाउने निर्णय गरेको छ। न्यायाधीशहरू गोपाल पराजुली र चोलेन्द्र शमशेर राणाको संयुक्त इजलासले इच्छा मृत्युबारे छलफल गर्न नेपाल बार एसोसिएसनबाट 3 जना र सर्वोच्च बार एसोसिएसनबाट 3 जना वरिष्ठ अधिवक्ता उपलब्ध गराउन आदेश दिएको हो। मान्छेको बाँच्न पाउने अधिकार जस्तै मृत्युवरण गर्न पाउने अधिकारको पनि कानूनी व्यवस्था हुनुपर्ने माग गर्दै अधिवक्ता उत्तम प्रसाद रिमालले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। अदालतले आज रिटको सुनवाई गर्दै थप छलफलका लागि एमिकस क्युरी माग गरेको सर्वोच्च अदालतका सहप्रवक्ता विश्वराज पौडेलले जानकारी दिनुभयो। भूकम्पबाट भवन भत्किएपछि टेन्टमा पुगेका ओखलढुङ्गाका स्वास्थ्य संस्थालाई सेवा प्रवाहमा कठिनाई भएको छ। टेन्ट हावाहुरीले उडाउने, चोरी हुने, सामान तथा औषधि स्टोर गर्न समस्या हुने, मुसाले दुःख दिने लगायतका समस्या बढ्दै जान थालेपछि सेवा प्रवाहमा कठिनाई भएको हो। भूकम्पपछि हालिएको टेन्ट तथा सामानहरूको भरमा फुलबारी, टारेकेराबारी, रगनी, खिजी चण्डेश्वरी, प्राप्चा लगायत गाविसका स्वास्थ्य चौकीले सेवा दिँदै आएका छन्। अस्थायी रूपमा हालिएको टेन्ट पनि लामो समय बितेकाले मक्किन थालिसकेको छ। टेन्टमा बसेर सेवा दिँदा एकपछि अर्को समस्या आउन थालेपछि स्वास्थ्यकर्मी हैरान बनेका छन्।
गत वर्षको कुरा गर्नुपर्दाखेरि टेन्टै उडायो र पछि हामीले सशस्त्र प्रहरी अनि प्रहरी चौकी जनपद प्रहरीहरू लगाएर र यहाँको स्थानीय बासिन्दाहरू लगाएर फेरि हामीले टेन्ट गऱ्यौँ, खडा गऱ्यौँ। पहिलो कुरा त्यो भयो सर। दोस्रो कुरा यहाँबाट सेवा प्रवाह गर्न पनि एकदमै गाह्रो छ सर। जस्तो बर्खा मासमा अब पानीहरू चुहिने समस्या हुनसक्छ। अब यहाँ तपाईँले देखिहाल्नुभयो स्टोरहरू यस्तो छरपष्ट छ, अब सामानहरू स्टोर गर्न पनि गाह्रो छ, मुसाहरूले पनि त्यतिकै दुःख दिन्छ।
यहाँको सामानहरू कतिखेर कहाँ कहाँ जान्छ हराउँछ भन्ने थाहा पनि हुँदैन। अब यहाँ खुल्ला हुन्छ, तल्चा साँचो छैन होइन, त्यसकारण सामानहरू यहाँबाट चोरी पनि हुन्छ।
स्वास्थ्य संस्थाले कष्टकर तरिकाले बर्थिङ सेन्टर समेत टेन्टबाटै सञ्चालन गरेका छन्। टेन्टभित्र रहेका बर्थिङ सेन्टरमा जाडो तथा गर्मी मौसममा उचित तापक्रम मिलाउन समस्या हुने भएकाले सुत्केरी आमा तथा बच्चाको ज्यान जोखिममा पर्ने गरेको छ। टेन्टभित्र सेवा दिँदै आएका स्वास्थ्यकर्मीहरूले चाँडोभन्दा चाँडो अन्य वैकल्पिक पूर्वाधार विकास गरेर सेवा प्रवाहमा सहजता ल्याउन माग गरेका छन्।
सङ्खुवासभाको भोटखोला क्षेत्रका 5 गाविसका बासिन्दा तिब्बतको भरमा छन्। उनीहरू नुनतेलदेखि दैनिक उपभोग्य सामग्री उतैबाट खरिद गरेर दैनिक गुजारा गर्दछन्।
किमाथाङका तेनछेबी भोटे नजिकै रहेको तिब्बतको देन्दाङ र चाँगा बजारबाट खानेकुरा ल्याउनुहुन्छ। तेनछेबी मात्र होइन, किमाथाङका, हटिया, मकालु र चेपुवाका बासिन्दाले तिब्बतबाट ल्याएको दैनिक उपभोग्य वस्तुको भर पर्नुपर्छ। सडक नभएकाले नेपालमा उत्पादित उपभोग्य वस्तु सदरमुकाम खाँदबारीबाट किमाथाङकासम्म लैजान 10 दिन बढी लाग्छ। त्यस क्षेत्रका बासिन्दा सरकारी कामका लागि मात्रै सदरमुकाम खाँदबारी झर्छन्।
फुड सामानहरू सबै चाहिँ माथि चाङ्गाबाट चाहिँ सबै हामी चाहिँ यहाँ उपभोग गरेर चाहिँ हामी यहाँ प्रायः सुविधा पाएको छ भनौँ न हामीलाई।
किमाथाङकाबाट देन्दाङ र चाँगाको दूरी 200 मिटर मात्रै छ। तिब्बतको देन्दाङ र चाँगाबाट ल्याएको सामान किमाथाङका र चेपुवामा बिक्रीका लागि समेत राखिन्छ। यी गाविसबाट नजिक रहेका मकालु, चेपुवा र हटियाका स्थानीयले समेत उताकै सामग्रीकै प्रयोग गर्छन्।
नेपाल सरकार र सरकारको पहुँचभन्दा टाढा रहेको र यातायातको कमीले गर्दा हामीले सबै अहिलेसम्म चाहिँ सबै सामग्रीहरू चाहिँ चाइनाबाटै लिएर अहिले उपभोग गरेर अहिलेसम्म जिउन सकेको।
खाँदबारी किमाथाङका सडक निर्माण नहुन्जेल तिब्बती बजारसँगको निर्भरता घट्ने अवस्था छैन। किमाथाङका वासीका लागि तिब्बतको सीमा ढोका बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म खुल्ने गरेको छ। सीमा प्रहरी कार्यालय किमाथाङकाबाट पास लिएर स्थानीय बासिन्दा तिब्बती बजार आवत जावत गर्छन् र दैनिक उपभोग्य सामग्री खरिद गर्छन्। सङ्खुवासभाको सदरमुकाम खाँदबारीबाट किमाथाङका सामान ल्याइपुग्न करिब एक हप्ता लाग्ने भएपछि तिब्बतको चाँगा हुँदै सङ्खुवासभाका किमाथाङका, हटिया, चेपुवा र पाफालाका स्थानीय बासिन्दाले चाहिँ यहीँबाट सामान लान्छन् र दैनिक गुजारा चलाउने गरेको पाइएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, चाँगा, तिब्बत।
बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल उद्योग परिसंघले ब्याङ्कहरूमा देखिएको लगानी योग्य रकम अभावको समस्यालाई तत्काल सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। परिसंघको टोलीले आज उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महरालाई भेटेर कर्जाको बढ्दो ब्याजदरले औद्योगिक क्षेत्रको लागत बढाएको र त्यसको असर उपभोक्तामा पर्ने भएकोले चाँडो सम्बोधन गर्न ध्यान आकर्षण गराएको हो। असोजदेखि सुरु भएको तरलता अभावका कारण ब्याङ्कहरूबाट नयाँ कर्जा लिन नसकिएको परिसंघले जनाएको छ। यस्तै रकम अभावमा सञ्चालन भइरहेका परियोजनाको निर्माण कार्य रोकिनेतर्फ समेत सचेत हुनुपर्ने परिसंघले उल्लेख गरेको छ। स्पष्ट भू संरक्षण नीति, कृषि उपजको बजार पहुँच र पर्यावरण दक्षिण एसियाली किसानहरूको साझा समस्या रहेको किसानका प्रतिनिधिहरूले बताएका छन्। राजधानीमा आजदेखि सुरु दक्षिण एसियाली किसान सम्मेलनमा सहभागी किसान प्रतिनिधिहरूले एसियाभर नै किसानले उत्पादन गरेको कृषि उपजमा बिचौलिया हावी भइरहे पनि कुनै देशले वैकल्पिक उपाय दिन नसकेको बताए।
सबैभन्दा ठुलो समस्या दक्षिण एसियाभरि नै छ। तर अहिलेसम्म भूमिमा केवल भूमिपतिहरूको कतिपय ठाउँमा स्वामित्व बढी छ र धेरै मान्छेहरू अहिले भूमिहीन छन्।
For the people, agriculture should start the provident fund for the landless labor and for agriculture family, should provide the a health, education for the agriculture family and crops insurance, etc., etc.
कार्यक्रममा एसियाली देशका सबैजना सरकारले सिंचाई पूर्वाधारमा लगानी बढाउन नसक्दा उत्पादन लागत बढेको र कृषिबाट आमदानी गर्न समस्या परेको साझा समस्या प्रस्तुत गरिएको छ। खाद्य सम्प्रभुता, जलवायु परिवर्तन, भूमि अधिकार तथा किसान अधिकारका क्षेत्रमा एकजुट भई साझा रणनीति बनाउने किसान संगठनहरूले बताएका छन्। भोलिसम्म चल्ने सम्मेलन काठमाडौँ घोषणापत्र जारी गर्दै सम्पन्न हुनेछ।
बैंक तथा वित्तीय संस्थामा प्रयोग हुने नयाँ सफ्टवेयर फिको नेपाली बजारमा भित्र्याइएको छ। अमेरिकामा रहेको कम्पनीले विकास गरेको यस सफ्टवेयरलाई नेपाली बजारमा इलम कम्पनीले भित्र्याएको हो। राजधानीमा आज आयोजित कार्यक्रममा फिको सफ्टवेयरले बैंकिङ कारोबारलाई पारदर्शी र व्यवस्थित बनाई सम्पत्ति शुद्धिकरणमा समेत सहयोग पुर्याउने इलमका प्रमुख कार्यकारी अधिकृत अनिल गजमेरले जानकारी दिनुभयो। विश्वका 90 देशमा 1100 वित्तीय संस्थाले यो सफ्टवेयर प्रयोग गरिरहेको इलमले जनाएको छ। समाचारमा पुनः स्वागत छ। कपिलवस्तुको जगदीशपुर ताल जस्तै देशभरका 10 स्थानका ताल सिमसारबाट रामसार क्षेत्रमा सूचीकृत भएका छन्। यो तालमा 128 भन्दा बढी प्रजातिका चराचुरुङ्गी, माछा तथा दुर्लभ जलचरको बसोबास रहेको हुँदा तालको महत्व भए पनि यसको संरक्षणमा खासै चासो नदिँदा ओझेलमा परेको छ।
सिमसार क्षेत्रको संरक्षणका लागि सन् 1971मा इरानको रामसारमा भएको सन्धि अनुसार नेपालमा पनि 1975 देखि रामसार क्षेत्र लागू भएको हो। जैविक विविधता र उर्वर भूमिले ढाकिएका नेपालका 10वटा सिमसार क्षेत्र विश्व रामसार क्षेत्रमा सूचीकृत भएका छन्, जसमा जगदीशपुर, कोशी टप्पु वन्यजन्तु आरक्ष, घोडाघोडी, विषजारी, रारा, फोक्सुण्डो, गोसाईकुण्ड, गोकियो तथा कास्कीका 9वटा ताल छन्। विश्व सम्पदा सूचीमा सूचीकृत जगदीशपुर तालमा 128 भन्दा बढी प्रजातिका चराचुरुङ्गी, 46 प्रजातिका माछा तथा दुर्लभ जलचरहरूको बसोबास भएकाले महत्व भए पनि तालको खासै संरक्षण हुन सकेको छैन।
प्राप्त स्रोत साधनहरूलाई अधिकतम उपयोग गरेर त्यो तालको चाहिँ संरक्षण सम्बन्धन गर्ने अभियानमा हामी लाग्ने भएका छौँ।
हरेक वर्ष जाडोको सिजनसँगै घुम्न आउने चराका कारण जगदीशपुर ताल आसपासको क्षेत्र निकै रमणीय हुने गर्दछ।
विश्वकै विभिन्न ठाउँमा नपाइने हजारौं प्रजातिका चराचुरुङ्गीहरू, जीवजन्तुहरू छन्। तर पनि अब यसको बारेमा चाहिँ सरकारले त्यति राम्रोसँग चासो नदिएकोले यसको जति हुनुपर्ने हो त्यो विकास भएको अवस्था छैन।
157 हेक्टर क्षेत्रफलमा फैलिएको जगदीशपुर ताल एसियाकै मानव निर्मित कृत्रिम मध्येको दोस्रो ठूलो ताल हो। रामसार क्षेत्रमा सूचीकृत जगदीशपुर सहित देशका 10 स्थानका ताललाई थप व्यवस्थित गर्न सके स्वदेशी र विदेशी पर्यटक बढ्ने थिए। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
बढ्दो अतिक्रमण र चोरी शिकारका कारण विश्व रामसार क्षेत्रमा सूचीकृत कैलालीको घोडाघोडी क्षेत्रको अस्तित्व संकटमा परेको छ। पर्यटकीय, धार्मिक र जैविक दृष्टिकोणले महत्वपूर्ण घोडाघोडी सिमसार क्षेत्रको संरक्षणका लागि पहल नहुँदा अस्तित्व नै खतरामा परेको हो। सिमसार क्षेत्रमा चोरी शिकार नियन्त्रण हुन नसक्दा जीवजन्तुको अस्तित्व संकटमा छ भने अतिक्रमणका कारण ताल क्षेत्र पुरिने खतरा बढेको वनका अधिकारीको भनाइ छ।
मल, त्यसबाट के अरे पानीले बगाएर जाने माटो, यसको कारणले गर्दाखेरि विषादीहरूले त्यहाँको जलचरहरूलाई ठुलो नोक्सान गरिरहेछ र त्यहाँको वरिपरि भएको अतिक्रमणले त्यो क्षेत्रको जति पनि पानी के माटो बगेर जाने हो ताल पुरी नै जाने अवस्थामा रहेको छ।
2762 हेक्टरमा फैलिएको यस क्षेत्रको संरक्षणका नाममा विभिन्न संघ संस्थाले करोडौं रकम खर्च गरे पनि उपलब्धि नभएको स्थानीयको गुनासो छ। समुद्री सतहबाट 205 मिटर उचाइमा रहेको यो क्षेत्रमा संरक्षित जनावरको सूचीमा रहेका मगरगोही, अजिङ्गर, जंगली धान र हरिहाँस पाइन्छन्। यस्तै यस क्षेत्रमा 226 प्रजातिका चरा, 34 प्रजातिका स्तनधारी जनावर, 450 भन्दा बढी प्रजातिका वनस्पति, 29 प्रजातिका माछा र 32 प्रजातिका पुतली रहेको जिल्ला वन कार्यालय कैलालीले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारको 6 महिने कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? ए उत्साहजनक, बी ठिकै र सी निराशाजनक। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उत्साहजनकमा 18%, बी ठिकैमा 21% र सी निराशाजनकमा 61%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, सिमसार क्षेत्रको संरक्षण गर्न के गर्नु पर्ला? ए जनचेतना जगाउने, बी अतिक्रमण रोक्ने र सी संरक्षण कार्ययोजना बनाउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
स्वर्गीय पत्रकार चन्द्रलाल झाको संस्मरण सार्वजनिक भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा पत्रकारद्वय मदनमणि दीक्षित र गंगा बहादुर श्रेष्ठले संस्मरणको विमोचन गर्नुभयो। स्वर्गीय पत्रकार झा 2015 सालमा कमनर ग्रुप समाचार समूहबाट पत्रकारितामा प्रवेश गर्नुभएको थियो। उहाँले दैनिक नेपाल टाइम्स एवं अंग्रेजी साप्ताहिक दि नेपाल क्रोनिकलको प्रकाशन तथा सम्पादन गर्नुभएको थियो। पञ्चायती शासन व्यवस्था विरुद्ध लेख्दा उहाँ पटक पटक जेल समेत पर्नु भएको थियो। चन्द्रलाल झा कलमको स्वाभिमानी सिपाही नामक संस्मरणको उहाँका जेठा छोरा सुनिल चन्द्र झाले संकलन गर्नुभएको हो। राजधानीको कान्तिपथमा रहेको मणिहर्ष डायग्नोस्टिक सेन्टरले नेपालमा पहिलो पटक अत्याधुनिक सिटी स्क्यान सेवा सुरु गरेको छ।
5 सेकेन्डमा स्क्यान गर्न सकिने सुविधा रहेको उक्त मेसिनको आज एक कार्यक्रमका बीच स्वास्थ्य मन्त्री गगन थापाले उद्घाटन गर्नुभयो। सिटी स्क्यान मेसिन अति उच्च प्रविधिको रहेको र केही समयका लागि सिटी स्क्यान गर्दा सेवा शुल्कमा विशेष छुट दिइने सञ्चालकहरूले बताएका छन्। सबै स्क्यानको रिपोर्ट 24 घण्टाभित्र उपलब्ध गराइने पनि सेन्टरले जनाएको छ। कार्यक्रममा स्वास्थ्य मन्त्री गगन थापाले सरकारले काठमाडौँका 10 ठाउँमा छिट्टै शहरी स्वास्थ्य प्रवर्धन केन्द्र सञ्चालन गर्ने जानकारी दिनुभयो। अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा स्थानीय निर्वाचन सम्बन्धी कानून निर्माण, भारतले तेस्रो मुलुकबाट आयात गर्ने कन्टेनरमा लगाएको सेवा शुल्क लगायत विषयले बढी चर्चा पाए। स्थानीय निर्वाचनको सन्दर्भमा सभामुख ओन्सरी घरती ट्वीट गर्नुहुन्छ, स्थानीय निर्वाचन सम्बन्धी सबै विधेयक पास भएसँगै स्थानीय तहको निर्वाचनको मिति तोक्न बाटो खुला भएको छ। चुनावमा थ्रेसहोल्डका सम्बन्धमा कबिर कोइरालाको ट्वीट छ, हाम्रो माग 5% थ्रेसहोल्डलाई मजबुत बनाऊ। चुनावको मिति घोषणा तत्काल नहुने भएकाले यसका लागि आवाज बुलन्द गर्न सक्षम हुन्छौ नै, जसरी हुन्छ दबाब दियौं। नेपालले तेस्रो मुलुकबाट सामान आयात गर्दा भारतले लिने सेवा शुल्कको निर्णय विरुद्ध ओजस्वी गौतम लेख्नुहुन्छ, नेपालले तेस्रो मुलुकबाट सामान आयात गर्ने कन्टेनरमा भारतले 4.5% सेवा शुल्क लिने निर्णय भूपरिवेष्टित मुलुकको पारवहन अधिकार विरुद्ध छ। फरक प्रसंगमा समीर मणि दीक्षितको ट्वीट छ, माइतीघर मण्डलामा राखिएको नेपाली झण्डा देख्दा गर्व लाग्छ, तर यसलाई अलि व्यवस्थित गरेर ठडेएको खण्डमा झनै राम्रो देखिन्थ्यो कि। र चन्द्रमणि भट्टराई सहर सफा गरेको तस्बिर फेसबुकमा पोस्ट गर्दै व्यङ्ग्य गर्नुहुन्छ, सहरमा अब धुलो नि बढार्न थालियो।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भारतमा जारी दृष्टिविहीन 2020 विश्वकप क्रिकेट प्रतियोगितामा नेपालले पहिलो जित निकालेको छ। आज भएको लिगको तेस्रो खेलमा नेपालले दक्षिण अफ्रिकालाई 6 विकेटले पराजित गरेको हो। नयाँ दिल्लीमा भएको खेलमा पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 20 ओभरमा 5 विकेट गुमाउँदै 146 रन बनाएको थियो। अघिल्ला दुई खेलको तुलनामा राम्रो बलिङ गरेको नेपालले दक्षिण अफ्रिकाको 12 रन हुँदा 2 विकेट लिएको थियो। तर तेस्रो विकेटका लागि डोमिनिक स्कट र सोबाल बेलीले 63 रनको साझेदारी गर्दै टिमको पारी सम्हाले। डोमिनिकले 33 रन बनाए भने सोबावेलीले अभिजित 57 रन बनाए। यस्तै बुली हिटलेले 32 रन बनाए। नेपालले 21 अतिरिक्त रन दिएको थियो। बलिङतर्फ नेपालका सुनिल राणा मगरले 2 तथा कृतन श्रेष्ठ दुवालले 2-1 विकेट लिए। 147 रनको जवाफी लक्ष्य नेपालले 17 ओभर 3 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। बलियो सुरुवात गरेको नेपालले पहिलो विकेटका लागि 69 रनको साझेदारी गरेको थियो। नेपालका लागि रमेश बहादुर बानियाले 24 रन बनाए भने सुनिल सुवेदी छेत्रीले अभिजित 46 रन जोडे। यस्तै सुनिल राणा मगरले 38 रन बनाए। नेपालले 27 अतिरिक्त रन पाएको थियो। नेपालले भोलि पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। कृष्ण महर स्मृति राष्ट्रिय खुल्ला ब्याडमिन्टन प्रतियोगिताको पुरुष र महिला एकलमा त्रिभुवन आर्मीका दिदीभाइ रत्नजित र नङसल तामाङले वर्चस्व जमाएका छन्। हल्चोक स्थित सशस्त्र प्रहरी बलको मुख्यालयमा भएको प्रतियोगिताको पुरुष एकलतर्फको फाइनलमा रत्नजितले आफ्नै क्लबका नवीन श्रेष्ठलाई 2-0 को सोझो सेटमा पाखा लगाए। उपाधिमा डबल ह्याट्रिक पूरा गरेका रत्नजित पहिलो सेटको सुरुवातमा 10-2 स्कोरले पछि परे पनि उत्कृष्ट कमब्याक गर्दै 21-17 आफ्नो पक्षमा पारे। दोस्रो सेटमा उनले नवीन विरुद्ध 21-9 को सहज जित निकाल्दै उपाधि जिते। रत्नजितले यो प्रतियोगिता जितेको लगातार छैटौं पटक हो। उपाधिसँगै रत्नजितले 60,000 रुपियाँ हात पारे भने दोस्रो बनेका नवीनले 30,000मा चित्त बुझाए। महिला एकलतर्फ त्रिभुवन आर्मीकै नङसल देवीले सशस्त्र प्रहरीकी शिक्षा श्रेष्ठलाई 2-0 को सोझो सेटमा हराउँदै लगातार दोस्रो पटक उपाधि रक्षा गरिन्। शिक्षा विरुद्ध 21-17 र 21-17 को जित निकाल्दै नङसल च्याम्पियन बनिन्। उपाधि विजेता नङसलले 50,000 रुपियाँ र उपविजेता शिक्षाले 25,000 रुपियाँ जितिन्। न्युरो टिम एनआरटीलाई हराउँदै मनाङ मर्स्याङ्दी क्लब झापामा जारी झापा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। डोमालाल रंगशालामा आज भएको खेलमा मनाङले एनआरटीलाई 4-0 गोल अन्तरले हराउँदै सेमी फाइनलमा स्थान बनाएको हो। एकतर्फी जस्तो बनेको खेलमा मनाङको जितमा निराजन मल्लले 2 गोल गरे भने सुशील लामा र विदेशी खेलाडी ओलाउले 1 गोल गरे। सेमी फाइनलमा मनाङले चिर प्रतिद्वन्द्वी त्रिभुवन आर्मीसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता अन्तर्गत भोलि हुने पहिलो सेमी फाइनल खेलमा घरेलु टिम झापा 11 र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। झापाले सुदूरपश्चिमलाई 4-0 हराउँदै सेमिफाइनलमा स्थान बनाएको हो भने हिमालयन शेर्पाले सशस्त्रलाई टाइब्रेकरमा पराजित गरेको थियो। बाराको सिमरामा आजदेखि सुरु भएको सिमरा गोल्ड कपको उद्घाटन खेलमा सरस्वती क्लब विजयी भएको छ। सिमरा रंगशालामा भएको खेलमा घरेलु टिम नवजनजागृति युवा क्लबलाई 2-0 हराउँदै सरस्वती क्लब विजयी भएको हो। सरस्वती क्लबको जितमा तीर्थ बस्नेत र जनम लिगलले 1-1 गोल गरे। मौसम सफा नहुँदा 80 मिनेटमा झारिएको खेलमा हारसँगै जनजागृति पहिलो खेलबाटै बाहिरिएको छ। प्रतियोगिता अन्तर्गत भोलि सङ्कटा क्लब र सशस्त्र प्रहरी बलबीच प्रतिस्पर्धा हुनेछ। माघ 29 गतेसम्म चल्ने प्रतियोगिताको विजेताले 5,51,000 र उपविजेताले 2,51,000 रुपियाँ पुरस्कार पाउनेछ। आयोजक सशस्त्र प्रहरी बललाई हराउँदै न्यू डायमन्ड एकाडेमीले सशस्त्र प्रहरी महानिरीक्षक महिला भलिबल प्रतियोगिताको उपाधि हात पारेको छ। जितसँगै न्यू डायमन्डले 7औं राष्ट्रिय खेलकुद प्रतियोगिताको फाइनलमा बेहोरेको हारको बदला पनि लिएको छ। हल्चोकी सशस्त्र प्रहरी बलको मुख्यालयमा भएको फाइनलमा न्यू डायमन्ड एकाडेमीले डिफेन्डिङ च्याम्पियन सशस्त्रलाई 3-2 को प्रतिस्पर्धात्मक सेटमा हराउँदै उपाधि हात पारेको हो। न्यू डायमन्डले पहिलो सेट 15-25ले गुमाए पनि दोस्रो सेट 25-23ले जितेको थियो। तेस्रो सेटमा पनि 25-16 को जित हात पारेको न्यू डायमन्डले चौथो सेट 16-25ले गुमायो। करिब 1 घण्टा 35 मिनट चलेको खेलको पाँचौं सेट 15-12ले जित्दै न्यू डायमन्ड च्याम्पियन बन्यो। पश्चिमाञ्चलले चिर प्रतिद्वन्द्वी नेपाल पुलिसलाई 25-21, 25-21 र 25-17ले हराउँदै तेस्रो स्थान हात पार्यो। उपाधि विजेता न्यू डायमन्डले 2,50,000 र दोस्रो बनेको सशस्त्रले 1,25,000 रुपियाँ हात पार्यो। प्रतियोगिताको उत्कृष्ट खेलाडी बनेकी न्यू डायमन्डकी प्रतिभा मालीले स्कुटर हात पारे। खेलको उत्कृष्ट स्पाइकरमा सशस्त्रकी सरस्वती चौधरी, उत्कृष्ट सर्भरमा न्यू डायमन्डकी कृपा अधिकारी, उत्कृष्ट डिफेन्समा न्यू डायमन्डकै सलिना श्रेष्ठ, उत्कृष्ट ब्लकरमा सशस्त्रकी नेविका चौधरी, उत्कृष्ट सटरमा सशस्त्रकै विनिता बुढाथोकी र उत्कृष्ट प्रशिक्षकमा न्यू डायमन्डका कुमार राई घोषित भए। उत्कृष्ट भएका सबै खेलाडीले जनही 5-5 हजार रुपियाँ हात पारे। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। बर्लिनको एउटा चिडियाघरमा केही महिना अघि जन्मिएको ध्रुवीय भालु पोलर बेयरको सुन्दर बच्चाले आफू जस्तै सुन्दर नाम पाएको छ। साझना निर्णयकर्ताको टोलीले जनस्तरबाट पठाइएका 10,000 भन्दा बढी नाम मध्येबाट उसको नाम चयन गरेको हो। टार पार्क चिडियाघरले ट्विटर मार्फत उसको नाम सार्वजनिक गरेको थियो। उसलाई अब सबैले फ्रिट्ज भनेर बोलाउनेछन्। जर्मनीमा फ्रिट्जको अर्थ शान्ति प्रिय शासक हुन्छ। जाँदा जाँदै त्यही मायालु फ्रिट्जका केही दृश्य छाडेर जाँदैछौँ। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।